नमस्ते साथीहरू, प्रासको तयारीमा रहनुभएका र कम्प्युटर अपरेटरको तयारीमा रहनुभएका साथीहरूको लागि सुवर्ण अवसर आएको छ। देशभरि नै सङ्घीय लोकसेवा आयोगले विभिन्न विज्ञापनहरू गरेको छ। देशभरि नै भारी सङ्ख्यामा विज्ञापनहरू गरिएको पाउन सकिन्छ। अब प्रासको र कम्प्युटर अपरेटरको विज्ञापन हेरौँ हामी। पहिलो तपाईँको चाहिँ धनकुटा कार्यालयमा हेर्न सक्नुहुन्छ तपाईँहरूले सब इन्जिनियरको भेकेन्सीहरू, त्यसै गरी तपाईँको सर्वेक्षकको भेकेन्सीहरू, कम्प्युटर अपरेटरको भेकेन्सीहरू, प्राविधिक सहायक चाहिँ खुलामा 10, अनि त्यसै गरी महिला 2टा, अनि त्यसपछि जनजाति 2टा, अनि त्यसै गरी मधेसी 1 र दलित 1 गरेर भेकेन्सी यहाँ हामी देख्न सक्छौँ सजिलै गरिकन। त्यसपछि तपाईँको चाहिँ यहाँ अपाङ्ग 1जना, खुला 10जना, खुला 10जना महिला गरेर तपाईँको चाहिँ यहाँ विज्ञापन गरिएको छ। तपाईँहरूको चाहिँ कम्प्युटरको तयारीमा रहनुभएका, प्रासको तयारीमा रहनुभएका, तपाईँको चाहिँ स्वास्थ्यतर्फका, इन्जिनियरिङतर्फका, तपाईँको सिभिल इन्जिनियरिङतर्फका सम्पूर्ण चाहिँ विज्ञापनहरू यहाँ गरिएको पाउन सकिन्छ। कम्प्युटरका चाहिँ विज्ञापन चाहिँ धेरै नै मात्रामा देख्न सक्छौँ हामी। त्यसै गरी यहाँ हेर्न सक्छौँ हामी एकजना मात्रै चाहिँ प्राविधिक सहायक तपाईँको चाहिँ जलेश्वरमा खोलिएको काठमाडौँ कार्यालयमा हेर्नुहोस् तपाईँको चाहिँ सब इन्जिनियरका धेरै नै विज्ञापन यहाँ देख्न सकिन्छ। त्यसै गरी तपाईँको चाहिँ सर्वेक्षकका चाहिँ विज्ञापन पनि यहाँ विभिन्न प्राविधिक सहायक कृषितर्फका विज्ञापनहरू पनि यहाँ देख्न सकिन्छ। पशु स्वास्थ्य प्राविधिक पनि यहाँ देख्न सकिन्छ। विभिन्न कम्प्युटर अपरेटर धेरै नै 46 जना खुलामा कम्प्युटर अपरेटर खोलिएको छ काठमाडौँ कार्यालयबाट। यसै गरी देशका विभिन्न लोकसेवा कार्यालयहरूबाट कम्प्युटर अपरेटरका विज्ञापन थुप्रै देख्न सकिन्छ। साथीहरूको लागि सुनौलो अवसर आएको छ, त्यस कारणले तयारी गर्नु साथीहरू। कम्प्युटर अपरेटरका तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूले फेरि यहाँ तपाईँको चाहिँ खुला 6 जना, त्यसै गरी तपाईँको चाहिँ रहेको छ काठमाडौँ कार्यालयबाट खुला 6 जना देख्न सक्छौँ हामी। त्यसरी महिला, तपाईँको चाहिँ जनजाति, अपाङ्ग सबैको चाहिँ विज्ञापन रहेको छ। प्राविधिक सहायकको तपाईँहरू हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँको चाहिँ कम्प्युटर अपरेटरको म भनिरहेको छु खुला फेरि चाहिँ 10 जनाको यहाँ देख्न सक्छौँ हामी। चाहिँ कम्प्युटर अपरेटरको विज्ञापन निकै नै धेरै नै मात्रामा गरिएको छ। कम्प्युटर अपरेटरको तयारीमा रहनुभएका साथीहरूको लागि यो सुनौलो अवसर हो, यो मौका नगुमाउनुहोला, फेरि फेरि यो मौका आउँदैन, त्यस कारणले तयारी गर्नुहोला। हामी सम्पूर्ण तपाईँलाई चाहिँ जानकारी गराइरहेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आआफ्नो चाहिँ स्टाफ नर्सको पनि यहाँ देख्न सकिन्छ। त्यसपछि बुटवल कार्यालयबाट चाहिँ पनि तपाईँको चाहिँ सब इन्जिनियरका विज्ञापनहरू, संचारका अनि सर्वेक्षकका, प्राविधिक सहायक, कृषिका होइन, त्यो यहाँ एकजना मात्रै महिला प्रासको चाहिँ खोलिएको छ होइन, एकजना मात्रै महिला प्रासको खोलिएको छ। त्यसपछि हामी सुर्खेत कार्यालयमा पुग्यौँ। सुर्खेत कार्यालयमा पनि तपाईँले हेर्न सक्नुहुन्छ भारी सङ्ख्यामा विज्ञापन गरिएको छ। यहाँ पनि तपाईँको चाहिँ कम्प्युटर अपरेटरको चाहिँ सङ्ख्या कम छैन, यहाँबाट दिन इच्छुक छ। अनि प्रा स चाहिँ खुला एकजना र महिला एकजना प्राविधिक सहायक शिक्षातर्फ खोलिएको छ। त्यसै गरी तपाईँको चाहिँ अब हामी दिपायल कार्यालय पुगेका छौँ। दिपायल कार्यालयबाट पनि तपाईँले चाहिँ दिन सक्नुहुन्छ। यहाँ पनि तिनै तपाईँको चाहिँ प्राविधिक विषयहरू खोलिएको छ। कम्प्युटरमा यहाँ पनि तपाईँको धेरै विज्ञापन गरिएको छ। अनि त्यसपछि यहाँ प्राविधिक सहायक प्रा स चाहिँ 2जना खुला र एकजना चाहिँ मधेसी गरेर खोलिएको छ, 2जना खुला र एकजना मधेसी गरेर खोलिएको छ। दिपायल कार्यालयबाट यहाँ पनि तपाईँ दिन सक्नुहुन्छ। प्रासको तयारीमा रहनुभएका साथीहरूको लागि एकदमै सुनौलो मौका आएको छ। परीक्षाको किसिम लिखित, प्रयोगात्मक, अन्तर्वार्ता भनेको छ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र विज्ञापन सँग सम्बन्धित आयोगका कार्यालयहरूबाट दिन सकिने भनिएको छ होइन। अनि त्यसपछि जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको दरखास्त दस्तुर चाहिँ 400 रुपैयाँ खुलाको रहेको छ भने समूहमा त्यसपछि फेरि चाहिँ 200 रुपियाँ तपाईँको चाहिँ समावेशी समूहतर्फका लागि थप्नुपर्ने हुन्छ, थप दस्तुर लाग्ने हुन्छ। अनि दस्तुर बुझाउने विधि र स्थान पनि यहाँ दिइएको छ तपाईँहरूलाई। ब्याङ्क भौचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि पनि दिएको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि पनि तपाईँलाई यहाँ दिइएको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनिएको छ तपाईँको चाहिँ होइन। त।
तपाईँको चाहिँ दोब्बर दस्तुरमा पनि यहाँ तपाईँले चाहिँ थप म्याद दिएको छ। त्यसै गरी अपलोड गर्नुपर्ने कागजपत्रहरू, चाहिने उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवहार, व्यवसाय, तपाईँको चाहिँ अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनिएको छ। दरखास्त दिने अन्तिम मिति साथीहरू, अन्तिम मिति याद गर्नुहोस्, 11/18 मा अन्तिम मिति रहेको छ। दोब्बर दस्तुर चाहिँ 11/25 सम्म रहेको छ। हामीले चाहिँ फागुन 18 गतेसम्म फर्म भरिसक्नुपर्नेछ। जसलाई जुन जुन कुरामा चाहिँ विज्ञापन दिनुपर्ने हो अथवा परीक्षा दिनुपर्ने हो त्यस कुरामा फर्म भर्नुहोला। कम्प्युटर अपरेटरमा भर्नुपर्ने हो कि अथवा तपाईँको चाहिँ प्राविधिक सहायक शिक्षातर्फ अथवा कृषितर्फ केतर्फ भर्ने हो त्यो भर्नुहोला साथीहरू। त्यसै गरी तपाईँको चाहिँ उम्मेदवारको उमेरको हद भनिएको छ। तपाईँको 18 वर्ष उमेर पुरा भई 35 वर्ष नलागेको भनिएको छ। महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष नलागेको भनिएको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनिएको छ। तलब चाहिँ प्रचलित कानुन बमोजिम भनिएको छ। सेवा समूह र उपसमूहमा प्रसारण सञ्चालन गर्न तोकिएको सम्बन्धी मन्त्रालय भनिएको छ। त एकदमै खुसीको खबर आएको छ साथीहरू। तयारी गर्दै गर्नुहोस्। प्रा स जुन शिक्षातर्फको प्रा स छ, विशेष गरी मैले त्यसमा फोकस गरेको छु। प्राविधिक सहायक प्रासको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि मैले यो सूचना विशेष गरी लिएर आएको छु। अनि सम्पूर्णले तयारी गर्दै गर्नुहोस् र यसै च्यानलमा तपाईँको चाहिँ प्रासका कक्षाहरू निरन्तर चलिरहेका छन्। त्यस कारणले चाहिँ च्यानललाई सब्सक्राइब गरेर तपाईँले चाहिँ आउने भिडियोको जानकारी सबभन्दा पहिला पहिला प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले यो सूचनालाई सेयर गरेर सहयोग गर्नुहोला। हस्, नमस्ते।